ब्याङ्कबाट ऋण लिएको व्यक्तिहरूले ऋण नै नतिर्नु भनिरहेको छ, के यो सम्भव छ सर?
अब त्यस्तै गर्ने भने त हामीले ट्याक्स नै नतिरे भइहाल्यो नि, हैन? चाहिँ हामीले नेपालमा चाहिँ नि जनताले ट्याक्स पनि नतिर्ने, जसले जे मन लाग्यो त्यही गर्ने, हैन? जसले चाहिँ नि जहाँको पैसा लिएर चलाउनु पायो भने चलाउने। हामीलाई पनि त ब्याङ्कको पैसा दिनु पर्यो नि, त्यसो गर्दाखेरि सबैले दिनु पर्यो, सबै चाहिँ नि नेपाल।
थपै छ। तपाईँको निष्कर्ष, तपाईँले विश्लेषण कसरी गर्नुभएको छ? अब दुर्गा प्रसाई चाहिँ तपाईँको निस्किन्छ कि जेल जाने सम्भावना हुन्छ, यो पनि बताइदिनुहोस् न।
अब उनीहरू जेल जाने निस्किने कुनै निश्चित नै हुँदैन क्या। कतिखेर मोड चाहिँ नि अफ हुन्छ जेलमा, मोड अन भएपछि जेलबाट बाहिर निकालिदिइहाल्छ, किनभने उनीहरू आपसमा नातेदार मान्छेहरू होइन। चाहिँ उनीहरू चाहिँ भनेको हिजो यस्तै खालको चाहिँ नि चलखेल देख्दै आएको, विगतमा पनि धेरै नेताहरू त उनीहरू समाएको थियो, तर अहिले कुनै पनि जेलमा छैन, कतिखेर जेलबाट निस्किने थाहा हुँदैन। अनि उनीहरूले जे गर्दा पनि भयो क्या, सत्यलाई असत्य बनाउँदा पनि भयो, असत्यलाई सत्य बनाउँदा पनि भयो, त्यो उनीहरूकै हातमा छ होइन। उनीहरूलाई प्रमाण पनि चाहिँदैन, केही पनि चाहिँदैन, शक्तिमा बसेर।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा-दर्पण न्युज सब्स्क्राइब now.
स्वागत छ सर तपाईँलाई दोलखा-दर्पण न्युजमा।
धन्यवाद यहाँलाई।
सन्चै आरामै हुनुहुन्छ सर?
हजुर, अहिलेसम्म चाहिँ आरामै भन्नुपर्छ।
ओके सर। देशलाई त पुरै बिरामी नै बिरामी परेको छ सर। नेपालमा त एउटा यस्तो तरङ्ग आइरहेको छ, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिने कम्बोडिया देशमा चाहिँ तपाईँको 32 अर्ब लगानी छ भन्ने कुरा चाहिँ एउटा सामाजिक अभियान्ता नेपालमा चाहिँ पूर्ण हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ, पूर्ण तपाईँको चाहिँ राजा फर्काउनुपर्छ भनेर चाहिँ हिँडेको एउटा मेडिकल व्यवसायी भनिने दुर्गा प्रसाईले चाहिँ फ्लास गरिदियो। के सर यो साँचो हो?
अब यो कुरो त प्रमाणै आइसकेको कुरा हो होइन, यसलाई पनि हामीले नपत्याउने त कुरै भएन। र अर्को साँचो के पनि हो भने यो 32 अरब मात्रै होइन, यस्ता धेरैवटा अरबहरू त अन्य अन्य ठाउँमा पनि यिनीहरूले थन्क्याएको स्थिति छ, तर प्रमाण आउनु बाँकी छ। यो प्रमाण कसरी बाहिर निस्क्यो भने चाहिँ नि अन्तर्द्वन्द्वको कारणले निस्क्यो, नभए यो सम्भव थिएन होइन। उनीहरू ठ्याक्कै मिलेको भए यो सम्भव थिएन। यो अन्तर्द्वन्द्व जब भयो त्यहाँबाट यो बाहिर आएको कुरा हो होइन। यसरी नै चल्दै जाने भने केपी ओलीको मात्रै होइन, चाहिँ शेरबहादुर देउवाको होला होइन, गगन थापाको होला, चाहिँ नि सूर्य चाहिँ यो राप्रपाको नेता चाहिँ नि कमल थापाको होला होइन, राजा ज्ञानेन्द्रको होला, यी सबैको छ। किनभने देशलाई यो स्थितिसम्म पुर्याउने गरी उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, देशलाई यस्तो स्थितिमा पुर्याउनु भएको छ उहाँहरूले कि यो हामीले सोच्नै नसकिने कुरा हो क्या। त्यो सबै भ्रष्टाचार गरेको पैसा र उनीहरूले स्विस ब्याङ्कमा राखेको पैसा, कालो धनहरू नेपालमा ल्याउने भने सिङ्गापुर भन्ने चाहिँ नि ती पैसाहरू हो नि त। त्यस कारणले त्यो 32 अर्ब मात्रै होइन, त्यस्ता चाहिँ नि अरबौँ अरब पैसाहरू चाहिँ नि केपी ओलीको मात्रै होइन, यो जति पनि चाहिँ नि नेताहरू छन्, राजा महाराजाहरू छन्, उनीहरूको नाममा उनीहरूले अथवा कसैको नाममा उनीहरूकै कारणले र उनीहरूले नै चाहिँ कालो धन अथवा चाहिँ विदेशमा लगाउने अथवा कालो धन भनेर राखेको स्विस ब्याङ्कमा राख्ने यो चाहिँ नि छ होइन। तर यो अब
दुर्गा प्रसाईले फ्लास गरेको त्यो प्रमाण साँचो हो कि फेक हो सर?
होइन, त्यो त साँचो नै हो नि होइन। चाहिँ हामीले सहजै तरिकाले भन्न सक्छौँ कि त्यो 32 अर्ब मात्रै होइन, त्यस्ता 32वटा अर्ब त दुई चारवटा त केपी ओलीले।
पक्षमा त ऊ त हुँदै होइन, होइन? के छ भने अब उसले पनि चाहिँ ब्याङ्कबाट ऋण लिएको छ, एउटै ब्याङ्कबाट चाहिँ 100 करोडसम्म ऋण लिएको छ अरे, होइन? अब के छ भने सबै मान्छेहरू उठाउने अनि त्यसको चाहिँ नि फाइदा आफूले बढी लुट्ने, होइन, देशलाई लुट्ने काम गरिरहेछ क्या यो चाहिँ नि दुर्गा प्रसाईले। अब यो ब्याङ्कको लोन खाने अनि तिर्दिन भन्ने, होइन, अनि चाहिँ 2-4 हजार खाएका होला, बिक्ने भयो चाहिँ तलका चाहिँ जनताहरूले 1-2 हजार रुपियाँ खाएको होला, होइन, 10-15 हजार, होइन, 15-20 लाख धेरै खाएको होला। अब तिनीहरू सबैले उच्काएर, होइन, चाहिँ नि बेकारमा उसलाई चाहिँ भनेको त्यो।
उनले त अझ यो पनि भनिरहेको छ, जति पनि सहकारीबाट, लघुवित्तबाट, ब्याङ्कबाट ऋण लिएको व्यक्तिहरूले ऋण नै नतिर्नु भनिरहेको छ। के यो सम्भव छ सर?
अब त्यस्तै गर्ने भने त हामीले ट्याक्स नै नतिरे भइहाल्यो नि, होइन? चाहिँ हामीले नेपालमा चाहिँ नि जनताले ट्याक्स पनि नतिर्ने, जसले जे मन लाग्यो त्यही गर्ने, होइन, जसले चाहिँ नि जहाँको पैसा लिएर चलाउनु पायो भने चलाउने। हामीलाई पनि त ब्याङ्कको पैसा दिनु पऱ्यो नि, त्यसो गर्दाखेरि सबैले दिनु पऱ्यो। सबै चाहिँ नि नेपाल चाहिँ नि राष्ट्र ब्याङ्कमा भएको पैसा चाहिँ नि बाँडेर चलाइदिउँ न त, होइन? किन हामी चाहिँ विदेशमा मरिमरि पसिना बगाएर ट्याक्स तिरेर, रेमिटेन्स तिरेर चाहिँ नि राष्ट्र चाहिँ नि कोषमा, राज्य कोषमा पैसा जम्मा गर्ने।
तपाईँको निष्कर्ष चाहिँ नभए के हो त सर?
दुर्गा प्रसाईं जस्ता धुर्तले चाहिँ त्यो पैसा निकालेर दुई चारजना उठाएर चाहिँ भनेको यो तिर्नै पर्दैन भन्ने। हामीले त देश विकासको लागि, होइन, चाहिँ नि देश रक्षाको लागि, होइन, देशको चाहिँ नि भविष्य सुधार्नको लागि भनेर पो त्यो चर्को महँगो चाहिँ ट्याक्स तिरेर चाहिँ भनेको राज्य कोषमा पैसा जम्मा गरेको त। त्यो दुर्गा प्रसाईं जस्तो चाहिँ नि धुर्त 18-20 करोडको चाहिँ नि गाडी चाहिँ फेरि फेरि चढेर हिँड्ने, मोज गर्ने, होइन, अर्काको पसिनामा, होइन, त्यसले के गरेर पैसा कमाएको छ? दुर्गा प्रसाईले कसरी कुन हिसाबले पैसा कमाएको छ? दुर्गा प्रसाईको कहाँनिर उद्योग कारखाना कल कारखाना छ कि? दुर्गा प्रसाईको चाहिँ नि भनेको त्यस्तो खालको पुर्खौली सम्पत्ति कहाँ छ कि, होइन? हाम्रो पसिना लुटेर चाहिँ नि धावा बोल्ने त्यो दुर्गा प्रसाईले, होइन, 20 अर्ब
तपाईँको निष्कर्ष के हो? तपाईँको निष्कर्ष के हो सर? दुर्गा प्रसाईं साँच्चै जनताको सर्वहारा वर्गको नेता हो कि ऊ धुर्त फटा हो? यो प्रश्न पारिदिनुहोस् त नेपाली जनतालाई।
सर्वहारा जनताको नेता भनेर त उसले नाम पनि नजोड्नु के, एक शब्द पनि खर्च नगर्नु, किनभने त्यो अपराध हो। दुर्गा प्रसाईं धूर्त चाहिँ नि राजा ज्ञानेन्द्र पनि छैन भनौँ न, होइन, त्यो ज्ञानेन्द्र पनि छैन, त्यति धेरै धूर्त
अहिलेको यो आन्दोलनमा त उनले पहिला चाहिँ तपाईँको हिन्दू
राजा।
राष्ट्र र राजतन्त्र स्थापना गर्नुपर्छ भनिरहेको थियो। अहिले त ऊ आफै राजा बन्न खोजिरहेको छ, ऊ आफै राजा बन्न खोजिरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हो, अब त्यो म हामी सबैले देख्ने कुरा हो है। कति कति अर्बको गाडीमा चढेर माथि छतबाट टाउको निकालेर चाहिँ नि अमेरिकाको राष्ट्रपति जस्तै यसरी हात हलाउँदै हिँड्छ। त्यसले नेपालको लागि के गरेको छ? अनि त्यो त एउटा एक नम्बरको बेवकुफ र चाहिँ फटा मान्छे भनेर त हामीले अलग्गै छुट्याउन सक्छौँ नि। कसरी उनीहरूले उसको पछाडि दुई चारजना मान्छे चाहिँ उठाएको छ भने त्यहाँ भएका चाहिँ नि राज्यले धुतेको पैसा जो है नि दुई चार हजार रुपियाँ फ्याँकिदिँदो रहेछ क्या। अनि त्यहाँबाट त ए हजुर भन्ने आउँदो रहेछ, तपाईँ त ठुलै मान्छे भन्दो रहेछ, होइन, फेरि अर्कोलाई पनि 2-4 हजार पैसा फालिदिँदो रहेछ। हो, त्यसो गरेर अनि चाहिँ नि अब लघुवित्त अथवा सहकारी संस्था भएको पैसा तिमीहरूले तिर्नु पर्दैन भनेर मान्छेले उच्काउँदो रहेछ, अराजक गर्नको लागि उच्काउँदो रहेछ। त्यो भनेको चाहिँ देशको विकास विरोधी व्यक्ति चाहिँ त्यस्तोलाई भनिन्छ क्या। किनभने देशको
अब के हुन्छ त सर? अब अहिले दुर्गा प्रसाईले चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीलाई कम्बोडियामा 32 अर्ब लगानी छ भनेर एउटा अहिलेको सिआइबीको अनुसार त्यो फेक डकुमेन्ट भनेर चाहिँ भनिसकेको छ सिआइबीले। त्यही अनुसन्धानको लागि अहिले दुर्गा प्रसाईं हिरासतमा छ, उसको म्याद थपेको थपै छ। तपाईँको निष्कर्ष, तपाईँले विश्लेषण कसरी गर्नुभएको छ? अब दुर्गा प्रसाईं चाहिँ तपाईँको निस्किन्छ कि जेल जाने सम्भावना हुन्छ, यो पनि बताइदिनुहोस् न।
अब उनीहरू जेल जाने निस्किने कुनै निश्चित नै हुँदैन क्या। कतिखेर मोड चाहिँ नि अफ हुन्छ जेलमा, मोड अन भएपछि जेलबाट बाहिर निकालिदिइहाल्छ, किनभने उनीहरू आपसमा नातेदार मान्छेहरू हो होइन। चाहिँ उनीहरू चाहिँ भनेको हिजो यस्तै खालको चाहिँ चलखेलहरू हामीले देख्दै आएको, विगतमा पनि धेरै नेताहरू त उनीहरू समाएको थियो, तर अहिले कुनै पनि जेलमा छैन, कतिखेर जेलबाट निस्किने थाहा हुँदैन। अनि उनीहरूले जे गर्दा पनि भयो क्या, सत्यलाई असत्य बनाउँदा पनि भयो, असत्यलाई सत्य बनाउँदा पनि भयो, त्यो उनीहरूकै हातमा छ होइन। उनीहरूलाई प्रमाण पनि चाहिँदैन, केही पनि चाहिँदैन, शक्तिमा बसेर त्यो गरिरहेको छ। मान्छे मारेको छ, मान्छे मारेकोलाई मान्छे मारेकै होइन पनि बनाइदिन्छ, बलात्कार गरेको छ, बलात्कार भएर मान्छे पनि मरेको छ, त्यो बलात्कार भएकै होइन पनि भनेर बनाइदिन्छ होइन। काहीँ चाहिँ केही पनि गरेको छैन होइन, चाहिँ ऊ चाहिँ ज्यानमार हो भनेर पनि बनाइदिन्छ। यिनीहरूको प्रवृत्ति यही त छ नि, यही प्रवृत्तिबाट अघि बढिरहेको छ। यिनीहरूले अपराधको चाहिँ नि पीडितलाई न्याय दिन्छ भनेर त भन्न सकिने कुनै पनि आधारै छैन। हिजो पनि थिएन, आज पनि छैन। नेपालको चाहिँ नि सम्पूर्ण जनताहरूले यिनीहरूप्रति न्यायको जुन के भन्छ आशा मारिसकेको छ भन्ने कुरा त सर्वविदितै छ सबैजनालाई। त्यस कारणले राजनीतिक चाहिँ संस्कार पनि बिगार्यो, नेपालको समाज पनि बिगार्यो यिनीहरू धूर्तहरूले गर्दाखेरि, नेपालको शिक्षा नीति पनि बिगार्यो, नेपाललाई चाहिँ नि भनेको चौपट्टै होइन बर्बादै पारिसक्यो कि यिनीहरूले। यो त्यस्तो खालको व्यक्तिहरू हुन्। यिनीहरूले आजसम्म नेपालमा कुनै पनि राम्रो काम पनि गरेन। नेपाली जनतालाई अहिलेसम्म चाहिँ नि कुनै पनि हैसियतबाट माथि उठेर चाहिँ नि विश्व संसारमा हिँड्ने स्थिति पनि पुर्याइदिएन। अब चाहिँ एउटा फुटबलबाट चाहिँ नि अलिकति अन्तर्राष्ट्रिय जगतमा अलिकति आफ्नो नामहरू कायम गर्दै थियो, त्यो फुटबल टिमहरूलाई पनि जेलमै कोचिदियो होइन, फुटबल खेलाडीहरूलाई पनि। अब त्यहाँ अब प्रत्यक्ष खेलाडीहरूले भनिरहेको सुन्छौँ हामी, खेलाडीलाई चाहिँ भनेको पुरै व्यवस्था गरिन्छ, कुनै चाहिँ नि खानाको व्यवस्था नै गरिँदैन, चाहिँ हतोत्साहित गराइन्छ होइन। त्यस्तो ठाउँमा त तिनीहरूले त्यसो गर्छ भने अनि माथिल्लो निकाय तहहरूमा यिनीहरूले के गरे होला? तपाईँले न्याय दिएको देख्नु भएको छ यिनीहरूले होइन? चाहिँ यस्ता चाहिँ नि नेपालको कैयौँ नेपाली चेलीहरू बलात्कृत भएर मर्नु परेको छ, मरेको छ। हिजो चाहिँ भनेको मानव अधिकारलाई हनन हुने गरी चाहिँ नि मान्छेलाई अन्याय अत्याचार गरेर मारेको छ होइन। यसलाई न्याय दिन सकेको छ? दिँदैन यिनीहरूले।
दुर्गा प्रसाईको रिहाई हुन्छ कि तपाईँको जेल जान सक्ने सम्भावना छ? किनभने उसको मुद्दा थपेको थपै छ तपाईँको। अब अहिले अन्य
यो चाहिँ भनेको सर केपी ओलीको मोडमा भर पर्ने कुरा हो, किनभने केपी ओलीको गोजीमा छ नेपालको कानुन जति। अहिले जो प्रधानमन्त्री जो शक्तिमा हुन्छ उसैको गोजीमा हुन्छ होइन। उसको पक्षमा कुनै पनि कुरा विरोधमा आयो भने उसले कानुनै बनाएर त्यसलाई निमोटान पारिदिन्छ। नभएको कानुन थिएन भने पनि त्यसलाई सिद्ध्याउनको लागि भए पनि कानुन बनाउँछ, तर जनताको न्यायको लागि एउटै पनि कानुनको विषयमा संसदमा बहस हुँदैन। तर कुनै पनि चाहिँ नि प्रधानमन्त्रीको विरुद्धमा कुनै पनि कुराहरू आयो भने त्यसलाई सिद्ध्याउनको लागि चाहिँ भनेको तुरुन्तै कानुनको विषयमा संसदमा चाहिँ कानुन मस्यौदामा छलफल चल्न थालिहाल्छ। अनि कानुनै बनाएर भए पनि अनि चाहिँ त्यसलाई थन्को लगाउँछ होइन।
तपाईँको निष्कर्ष, तपाईँलाई म यो समय हामी अन्तिम अन्तिममा छौँ सर, निष्कर्षमा दुर्गा प्रसाईलाई कसरी विश्लेषण र व्याख्या गर्नुहुन्छ?
जो प्रधानमन्त्री छ उसको गोजीमा कानुन हुन्छ।
अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसरी र विश्लेषण र व्याख्या गर्नुहुन्छ, प्रश्न पारिदिनुहोस्।
अब हात्तीको देखाउने दाँत र चबाउने दाँत फरक फरक हुन्छ भने जस्तै अब उनीहरूको चाहिँ नि रोल चाहिँ फरक फरक हो, तर चाहिँ नि आन्तरिक चाहिँ नि विचार भनेको चाहिँ एउटै हो होइन। केपी ओली पनि चाहिँ नि के चाहन्छ भने तानाशाही चाहन्छ, नेपालमा हिन्दू राष्ट्र चाहन्छ, एकात्मक सत्तावादीहरू चाहन्छ होइन। हिजोकै जुन नस्लवादी सत्तावादीहरू थिए, निरङ्कुश सत्तावादीहरू थिए, त्यो नै चाहन्छ। अनि चाहिँ नि उता दुर्गा प्रसाई पनि त्यही चाहन्छ होइन, नस्लीय तन्त्र नै चाहन्छ, एकात्मक तन्त्र नै चाहन्छ, हिन्दू राष्ट्र।
पछिल्लो अवस्थामा त फेरि तपाईँले यो तपाईँ अलिकति म यहाँ रोकेँ तपाईँलाई।
हिन्दू राष्ट्र नै।
पछिल्लो अवस्थामा जसरी यो अहिलेको नेपाल जुन लोक सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जुन स्थापना भएको छ र दुर्गा प्रसाईले चाहिँ यो व्यवस्थालाई चाहिँ खारेज गरेर अथवा यो व्यवस्थालाई चाहिँ तपाईँको कोल्याप्स गरेर नेपालमा चाहिँ पूर्ण हिन्दू राष्ट्र राजतन्त्र फर्काउनु पर्छ भनेर चाहिँ अभियान चलाउँदै गर्दा अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको दुर्गा प्रसाईलाई चाहिँ प्रतिवाद गरिरहेको छ है। किनभने अब यहाँ चाहिँ कुनै व्यक्ति जन्मिँदैमा राजा हुने सम्भव छैन। अब चाहिँ यो 21औं शताब्दीमा लोकतन्त्रमा जनताद्वारा निर्वाचित जनप्रतिनिधि हुने व्यवस्था लोकतन्त्र छ। यो लोकतन्त्र राम्रो भएन भने झन् योभन्दा पनि उन्नत खालको लोकतन्त्र चाहिँ नेपालमा हुनुपर्छ, बहुदलीय जनवाद लागू गर्नुपर्छ भनेर चाहिँ केपी ओलीले अडान लिएर चाहिँ तपाईँको जुन दुर्गा प्रसाईको अभियानलाई चाहिँ प्रतिवाद गरिरहेको छ। फेरि तपाईँ भन्नुहुन्छ दुईजनै एउटै, तपाईँको चाहिँ एउटै हो भन्नुहुन्छ, यो अलिक कुरा मिलेन, यसलाई कसरी भन्नुहुन्छ भन्नु त?
यो होइन, तपाईँलाई अघि पनि मैले भनिहालेँ नि, नेपालमा गणतन्त्र नचाहेको केपी ओलीले हो विगतमा। अहिले गणतन्त्रकै नेतृत्वमा ऊ बस्नु परेको छ, त्यो गणतन्त्रको नाममा उसले भात खानु पाइरहेको छ, त्यही भएर ऊ चाहिँ त्यसो त भन्नु परिहाल्यो नि। अनि अर्को कुरा, दुर्गा प्रसाईले प्रतिवाद केपी ओलीले गरेको होइन, नेपालको संविधानले गरेको होइन। संविधानमा वर्जित भएको कुराहरू गर्नु पाइँदैन भनेर कानुनले बोल्छ, केपी ओलीले बोल्दैन। केपी ओलीले त भनेको त्यसलाई चाहिँ भनेको विरोध गर्न नसकेर मात्रै हो होइन। यदि केपी ओली प्रधानमन्त्री थिएन भने, केपी ओलीले अहिलेको गणतन्त्रको नेतृत्व गर्नुपर्ने थिएन भने ऊ भनेको डाइरेक्ट राजावादी हो, राजावादको चाहिँ नि आवाज उठाएर ऊ सडकमा आउँथ्यो नै। तर उसले चाहिँ भनेको भात खानु पाइरहेको छ, ढाँटढुँट गरेर भए पनि होइन, भात खाइन्जेल त ऊ बोल्दैन नि, त्यो बोल्नु मिल्दैन। त्यस कारणले गर्दाखेरि यी नेपाली जनताहरू बेवकुफ, नेपाली जनताहरूले उसलाई चाहिँ नि सबैभन्दा शीर्ष स्थान पुर्याइदिएको कारणले गर्दाखेरि त्यसको फाइदा पनि लुट्दैछ अनि गणतन्त्रलाई कमजोर पनि बनाउँदैछ क्या। गणतन्त्रलाई कमजोर बनाउनको लागि विभिन्न विवादास्पद कुराहरूमा चाहिँ मान्छेलाई चाहिँ उद्धत बनाइरहेको छ, चाहिँ झगडा गर्न लगाइरहेको छ, आपसमा चाहिँ भनेको द्वन्द्व भड्काउने खालको कामहरू गरिरहेको छ। गणतन्त्रलाई असफल बनाउनको लागि, सङ्घीयतालाई असफल बनाउनको लागि विभिन्न खर्चहरू चाहिँ भनेको चाहिँ अपचलन गरेको छ, देखि लिएर विभिन्न चाहिँ भनेको धार्मिक चाहिँ नि द्वन्द्वहरू चलाउने खालको चाहिँ गृह कार्य चाहिँ केपीले गरिरहेको छ। गणतन्त्र भनेको त जनताको जनमत अथवा जनताको इच्छा अनुरूप नीति नियम कानुनहरू बन्नुपर्छ नि त। जनताको इच्छा अनुसार चाहिँ भनेको त्यो देशको सम्पूर्ण सिस्टमहरू अथवा त्यो देशमा जनताले जे चाहन्छ त्यही हुनुपर्ने हो नि त। खै जनताले चाहेको एउटै कुरा भएको छ। प्रदेश नम्बर 1 मा प्रदेश नम्बर 1 का सम्पूर्ण जनताहरूले चाहँदा पनि एउटा नाम जनताले भनेको राख्न पाएन। अनि कहाँनिर गणतन्त्र लागू भएको छ त, होइन? गणतन्त्रको नाममा त उसले लुट्दैछ, सङ्घीयताको नाममा लुट्दैछ र त्यही लुट्ने ठाउँमा बसेर लुटी पनि रहेछ। उसले गणतन्त्र चाहिँ सङ्घीयतालाई कमजोर पनि बनाइरहेछ। उसले त दुई दुई ठाउँमा एउटै चाहिँ हतियारले शिकार मार्छ भने जस्तो।
ओके सर, हजुरको निष्कर्ष के हो? हामी अन्तिममा छौँ, तपाईँको निष्कर्ष के हो? केपी ओली र दुर्गा प्रसाईलाई कसरी तुलना गर्नुभएको छ?
मेरो यहाँ सुन्नुहोस्, केपी ओली र चाहिँ नि दुर्गा प्रसाई एउटै ढङ्गको मुला हो, अन्त भित्र होइन उनीहरूको चाहना एउटै हो, र बाहिरी रूपमा चाहिँ भनेको उनीहरूको चाहिँ भनेको भूमिका फरक फरक चाहिँ छ, त्यति नै।
यो जनतालाई देखाउने हात्तीको दाँत जस्तो हो कि क्या?
हात्तीको दाँत देखाउने जस्तो मात्रै हो, तर चपाउने दाँत चाहिँ उनीहरूको एउटै हो। दुर्गा प्रसाई र केपी ओलीको चाहना एउटै हो। अझ उनीहरू एकात्मक सत्तावादी नै हुन्। चाहिँ नि उनीहरू कहिले पनि जनतालाई सम्पन्न र अधिकार सम्पन्न भएको हेर्न चाहँदैन नै, किनभने यो मैले भनेको होइन, विगतमा केपी ओली आफैले भनेको कुरा हो र उसको व्यवहारहरूले देखाइरहेको कुरा हो क्या। मैले चाहिँ नि थोरै चाहिँ नि स्मरण गराइदिएको मात्रै हो, होइन।
ओके सर, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रो विश्लेषण गर्नुभयो, धन्यवाद सर।
धन्यवाद।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा-दर्पण न्युज सब्स्क्राइब now.